समादरणीय दर्शक तथा श्रोतृवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यही मिति 2081 साल जेठ 20 गतेदेखि लिएर 26 गतेसम्मको साप्ताहिक राशिफल यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यहाँहरूको राशिले यो साता के कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो साता आफन्त बीचको सम्बन्धमा मनमुटाव सिर्जना हुने देखिन्छ। मनमा निराशा र शरीरमा आलस्य छाउने योग बनेको छ। लत्ता कपडामा बढी धन खर्च हुने देखिन्छ। साताको अन्त्यबाट नयाँ कामको थालनी हुने योग पनि बनिरहेको छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। धार्मिक तथा सामाजिक कार्यमा मन लाग्ने देखिएको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ गुलाबी हो। मेषपछि वृष राशि इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो साता सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। रोकिएको काम दोहोर्याएर प्रयत्न गर्दा सफलता प्राप्त हुने देखिएको छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ यो साता। यो साताको अन्त्यमा कार्य सम्पादनमा समस्या आउने देखिन्छ। सजग रहनुहोला, सतर्क रहनुहोला। व्यस्तता बढ्नुका साथै सामान हराउन सक्ने योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 3 र शुभ रङ सेतो हो। वृषपछि मिथुन राशि का की कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो साता लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुने देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिने देखिन्छ। सामाजिक र राजनैतिक कार्यमा अघि बढ्ने योग बनिरहेको छ। शैक्षिक क्षेत्रबाट पनि सफलता प्राप्त हुने देखिएको छ। साताको मध्यमा नियम र अनुशासनलाई बेवास्ता गर्दा अवसर र लाभ गुम्न सक्ने देखिन्छ। तसर्थ सजग रहनुहोला, सतर्क रहनुहोला। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ रातो हो। मिथुन पछि कर्कट राशि हि हु हे हो डा डी do day dough यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो साता दैनिक कार्यमा प्रगति हुने देखिन्छ। स्थानान्तरण र टाढाको यात्राको योग पनि बनिरहेको छ। साथीभाइबाट विशेष विशेष सहयोग प्राप्त हुने देखिन्छ। दाम्पत्य जीवन सुखमय हुने योग बनेको छ। कार्य सम्पादनमा सहजता प्राप्त हुने देखिन्छ। नयाँ कार्यको योजना बन्ने योग पनि बनिरहेको छ। आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्त हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो हो। कर्कटपछि सिंह राशि मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो साता सामान हराउने योग बनेको छ। सजग रहनुहोला, सचेत रहनुहोला। विपरीत वर्गप्रति आकर्षण बढ्ने योग पनि बनेको छ। मन भावुक र उत्ताउलो बन्न सक्ने देखिन्छ। मध्य साताबाट सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने देखिन्छ। इच्छा र आकाङ्क्षा पूर्ण हुने योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 2 र शुभ रङ निलो हो। कन्या राशि। कन्या राशि कसको हुन्छ भन्नुहुन्छ भने टो पा पी पु स ण ठ पे पो।
यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो साता नयाँ काममा हात हाल्ने योग बनेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने योग पनि बनेको छ। साथीभाइबाट विशेष सहयोग प्राप्त हुने देखिन्छ। यात्राको योग पनि बनेको छ। यो साताको उत्तरार्धबाट घर व्यवहारको समस्याले सताउने देखिन्छ। व्यापार व्यवसायमा बाधा आउने देखिएको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ हरियो हो। कन्यापछि तुला राशि। रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो साता लाभदायक यात्रा हुने देखिन्छ। दैनिक कार्यमा प्रगति हुने योग बनेको छ। वित्तीय संस्था र सेयर बजारबाट राम्रै सफलता प्राप्त हुने देखिन्छ। मङ्गल कार्यको योग पनि बनेको छ र सन्तान सुख पनि हुने देखिन्छ, अर्थात् सन्तानबाट सुख प्राप्त हुने योग पनि बनेको छ। मनमा निराशा र शरीरमा आलस्य छाउने देखिन्छ। साताको अन्त्यमा बाटो काट्दा वा यात्रा गर्दा सचेत रहनुपर्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ रातो हो। तुला राशिपछि वृश्चिक राशि। तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो साता आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुने देखिन्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउने देखिएको छ। टाढाका नातागोता वा परिवारजनसँग भेटघाट हुने देखिन्छ। राज्यबाट मान सम्मान पाइने योग बनेको छ। सामाजिक क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। चिताएको कामले तीव्रता पाउने देखिन्छ। नयाँ सवारी साधन प्राप्तिको योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 2 र शुभ रङ गुलाबी हो। वृश्चिक राशिपछि धनु राशि। धनु राशि कसको हुन्छ भन्नुहुन्छ भने ए, यो, भा, भी, भू, दा, फ, ढ, भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो साता निर्णय कार्यान्वयन हुन नसक्ने देखिन्छ। सामाजिक काममा व्यस्त हुने योग बनेको छ। मङ्गलबारबाट कुनै समाचारले मनमा शान्ति छाउने देखिन्छ। रोकिएको अधुरो कार्यले पूर्णता पाउने देखिन्छ। सामाजिक क्षेत्रबाट गतिलो साथ र समर्थन प्राप्त हुने योग पनि बनेको छ। यो साताको लागि शुभ अङ्क 4 र शुभ रङ सेतो हो। धनुपछि मकर राशि। भो, जा, जी, जु, जे, जो, ख, खि, खु, खे, खो, गा, गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो साता लगनशीलताले कामहरू अगाडि बढ्ने देखिएको छ। आर्थिक कारोबारमा मन्दी छाउने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीले तपाईँका विचारलाई समर्थन गर्ने देखिएको छ। कीर्तिमानी काम गर्ने योग पनि बनेको छ। राजनैतिक र सामाजिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्ने योग पनि बनेको छ। सन्तान सुख पनि प्राप्त हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ सेतो हो। मकरपछि कुम्भ राशि। गु, गे, गो, सा, सी, सु, से, सो, दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो साता पुरानो समस्या सुल्झाउन सकिने र रोकिएका अधुरा कामहरू पुरा हुने देखिएको छ। वैदेशिक कार्य पनि अघि बढ्ने देखिन्छ। साताको अन्त्यमा शैक्षिक क्षेत्र कमजोर रहने देखिएको छ। प्रेममा बाधाका साथै बन्न लागेको काम बिग्रिने देखिएको छ। समस्या आउन सक्छ। बढी सचेत रहनुपर्ने देखिएको छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ सुन्तला रङ हो।
कुम्भपछि मीन राशि। दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो साता आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव प्राप्त हुने देखिन्छ। घरमा कुनै अतिथिको आगमन हुने योग पनि बनेको छ। अध्ययनमा रुचि जाग्नुका साथै यात्राको योग पनि बनेको देखिन्छ। शुभ कार्यको चर्चा चल्ने योग बनेको छ। साताको मध्य भागमा आफूलाई कमजोर भएको अनुभूति हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ पर्पल हो। दर्शक तथा श्रोतृवृन्द, यहाँहरूको राशिले यो साता जे जस्तो बताए तापनि यहाँहरूको दिन शुभ रहोस् भन्ने म मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अहिलेसम्म यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि सम्पूर्ण देश विदेशबाट हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूलाई म हार्दिक आग्रह गर्दछु। र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।